Subscribe now and press the bell icon.
ट्याक्सीमा बहुमूल्य सामान बिर्सेको भन्दै चालक नवीन सिग्देलले प्रहरीलाई खबर गरे। उता 13 तोला सुनका गहनासहित अन्य सामान ट्याक्सीमा छुटेपछि अतालिएका यात्रुले पनि ट्राफिकलाई खबर गरे। त्यसपछि चालक सिग्देलले ट्राफिक प्रहरीको रोहबरमा यात्रुलाई सामान फिर्ता दिए भने यात्रुले चालक सिग्देलको इमान्दारिताको कदर गर्दै सुनको सिक्री उपहार दिए। 2 वर्षदेखि उपत्यकामा ट्याक्सी चलाउँदै आएका बर्दियाका नवीन मिटरमा जान नमान्ने चालकबारे प्रश्न गर्दा भने सरकारले ट्याक्सी चालकको समस्या पनि बुझिदिनुपर्ने प्रतिक्रिया दिन्छन्।
अब कसैको पनि सामान छुट्दाखेरि, सामान छुटिसकेपछि उहाँहरूले पनि आफू सम्झिन पर्यो कि मेरो सामान पनि कहीँ छुट्ला, मलाई पनि यस्तो पर्ला कि होइन, मेरो सामानले गर्दाखेरि केही आफूलाई गाह्रो होला कि भनेर सोचाइ अनुसार लिएर उहाँहरूको कुनै पनि यात्रुको छुटेको सामान चाहिँ फिर्ता गर्नुपर्छ। हाम्रो पनि आफ्नो बाध्यता छ मिटरमा जाँदा र नजाँदाको होइन, त्यो बाध्यता चाहिँ सबै यात्रीहरूले पनि हाम्रो सरकारले पनि बुझिदिनुपर्छ।
कार्यक्रममा ट्राफिक महाशाखा प्रमुख भीम ढकालले सम्मानित 21 जना चालकको प्रशंसा गर्दै गलत गर्ने विरुद्ध उजुरी आए तत्काल कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गरे।
चालकहरू जसले चाहिँ धेरै नागरिकहरूलाई चाहिँ सेवा दिइरहनु भएको छ, उहाँहरूले नागरिकहरूलाई सेवा दिने सिलसिलामा छुटेको सामानलाई चाहिँ यो बुझाएर जुन उदाहरणीय काम गर्नुभयो, यो समाजमा अरू सेक्टरमा पनि यो उदाहरणीय कुरा हो, यो मानवीय सहयोगको कुरा हो र यसको मेसेज अरू अरूमा पनि जाओस् भन्ने हाम्रो कामना हो। ट्याक्सी चालकहरूलाई कि तपाईँहरूले मिटरमा जाने भन्ने जुन नीति नियम छ त्यसलाई पालना गर्नुहोस् भनेर बारम्बार भनेका छौँ। त्यो चाहिँ यहाँहरू जस्तो मिडिया मार्फत पनि हामीले बारम्बार अनुरोध गरेका छौँ। नागरिक पीडित हुन्छ, नागरिकहरूले गुनासो गरिरहन्छन् भने त्यहाँ हामीले कानुनी दायरामा ल्याउनै पर्ने हुन्छ।
ट्याक्सीमा छुटेका सामान फिर्ता गर्ने चालकलाई महाशाखा प्रमुखले सम्मान गरिरहँदा सामान फिर्ता पाएका विदेशी नागरिक पनि दङ्ग देखिन्थे।
चितवनबाट काठमाडौँमा फर्कने टुरिस्ट बसमा जापानबाट ल्याएको धेरै इम्पोर्टेन्ट चस्मा, यस्तै चस्मा हरायो, चुट्यो, धेरै दुःख पाएँ। अनि अलिअलि सानो सानो आशा गरेर प्रहरीलाई खबर गरेँ, मेरो चस्मालाई भेट्यो। त्यसैले म धेरै खुसी लाग्यो। हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
उपत्यकामा हाल 8000 ट्याक्सी सञ्चालनमा छन्। सार्वजनिक सवारी साधनको अनुगमनका लागि ट्राफिक प्रहरीले छुट्टै युनिट खडा गरी विभिन्न अभियान पनि सञ्चालन गरिरहेको।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला।